यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेज लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा तीन तहकै सरकारबाट भ्यू टावरको नाममा बजेट विनियोजन गर्ने होडबाजी, अग्ला डाँडामा निर्माणाधीन टावरको औचित्यबारे भने चौतर्फी प्रश्न। गर्मी बढेसँगै सुदूरपश्चिम प्रदेशमा अघोषित लोडसेडिङ हुन थालेपछि सेवाग्राही हैरान, बिजुली छिनछिनमै आउने जाने हुँदा विद्युतीय उपकरण पनि बिग्रिन थाले। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत सूचना प्रविधि प्रयोगशाला स्थापना गर्ने कार्यक्रम प्रभावकारी भएन, उपकरण जडान भए पनि तालिम अभावले प्रयोगमा ल्याउनै बाँकी। र अछाममा बलात्कारको झुटो आरोप लगाउने युवतीलाई 3.5 वर्षको जेल सजाय, सहमतिमा यौन सम्बन्ध राखेको पुष्टि भएपछि युवकलाई भने सफाई। अछाममा बलात्कारको झुटो आरोप लगाउने एक युवतीलाई जेल सजाय भएको छ। जिल्लाको कमल बजार नगरपालिकाकी 19 वर्षीय युवतीलाई 3.5 वर्षको जेल सजाय तोकिएको हो। जिल्ला न्यायाधीश नवीन कुमार जोशीको इजलासले सो फैसला गरेको हो। बलात्कारको आरोपमा पक्राउ परेका रामारोशन गाउँपालिकाका 20 वर्षीय नन्दराम खनाललाई सफाई दिएर अदालतले युवतीलाई कारागार पठाउने फैसला गरेको हो। अछाम प्रहरीका अनुसार युवकले तत्काल विवाह नगर्ने भनेपछि चिसको आवेगमा युवतीले बलात्कारको उजुरी दिएर फसाउन खोजेकी थिइन्, तर झुटो आरोप लगाएको पुष्टि भएपछि युवतीलाई अदालतले कैद फैसला गरेको बताइएको छ। ती युवतीले नन्दरामले माघ 15 गते राति आफ्नै घरमा बलात्कार गरेको भन्दै माघ 17 गते प्रहरीमा उजुरी दिएकी थिइन्। झुटा मुद्दामा फसाउने प्रयत्न गरे बापत मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 219 अनुसार 3 वर्ष 6 महिना कैद हुने ठहर गरेको छ। नन्दरामलाई प्रहरीले कमल बजार नगरपालिका 6 गौरीटाँट बजारबाट माघ 18 गते पक्राउ गरेको थियो। सुदूरपश्चिम प्रदेशमा तीन तहकै सरकारबाट भ्यू टावरको नाममा बजेट विनियोजन गर्ने होडबाजी चलेको छ। भ्यू टावर निर्माणका लागि भन्दै वर्षेनी करोडौं बजेट विनियोजन हुँदै आएको पाइएको हो। 10 लाखदेखि 3.5 करोड रुपैयाँसम्मका भ्यू टावर निर्माण गर्ने भन्दै संघ, प्रदेश र स्थानीय तहले बजेट विनियोजन गर्दै आएका छन्। तर अग्ला डाँडामा निर्माणाधीन टावरको औचित्यबारे भने चौतर्फी प्रश्न खडा भएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
समुद्री सतहबाट 1700 मिटर उचाइमा रहेको बाजुराको बुढीगंगा नगरपालिका वडा नम्बर 4 बार्जुकोट दरबार क्षेत्रमा भ्यू टावर निर्माण भइरहेको छ। बुढीगंगा र त्रिवेणी नगरपालिकाका सबै स्थान र पर्यटकीय स्थल बडीमालिकाको दृश्यावलोकन गर्न सकिने भन्दै सुदूरपश्चिम प्रदेश सरकारले 50 लाख विनियोजन गरेर भ्यू टावर निर्माणको काम अघि बढाएको हो। दार्चुलाको दुहु गाउँपालिकाले मानव बस्ती नै नभएको स्थानमा करिब 40 लाख खर्चेर भ्यू टावर निर्माण गरेको छ। दार्चुलाकै महाकाली नगरपालिकाले पनि 10 लाख विनियोजन गरेर भ्यू टावर निर्माणका लागि ठेक्का सम्झौता गरेको छ। पुल, सडक, सिँचाइ लगायतका योजना भन्दा पालिकाहरूले भ्यू टावरका योजनाहरूलाई प्राथमिकतामा राख्दै आएका हुन्। दुहु गाउँपालिकाका सूचना अधिकारी वीरेन्द्र जोशी।
पहिले गाई गोरुहरू चराउने त्यो खर्क जस्तो मात्र थियो होइन हाम्रो। अहिले चाहिँ अब त्यो भ्यू टावर अरू कुराहरू संरचना बनेपछि चाहिँ अलिक आन्तरिक पर्यटक नजिकैको जिल्लाहरूको इन्डियाबाट नै आइरहेको।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले आर्थिक वर्ष 2075-76मै झिलमिला क्षेत्रमा भ्यू टावर बनाउन 78 लाखको गुरु योजना तयार पारेको थियो। जंगल क्षेत्र रहेको पहाडी भूभागमा निर्माण हुने टावरको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी काम हुन नसक्दा निर्माण कार्य अघि बढ्न सकेको छैन। कञ्चनपुरकै धोधरा चाँदनी नगरपालिकाले वडा नम्बर 4मा भ्यू टावर बनाउन 3 करोड 50 लाखको योजना अनुसार काम भइरहेको छ। 3.5 करोड लगानी डिजाइन इस्टिमेट गरेर प्रदेश सरकारसँग बजेट समेत माग गरिएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त मिश्र।
निर्माण भइरहेछ, त्यो ठेक्का चाहिँ टेन्डर प्रक्रियाबाट भइसकेको हो, त्यसको काम सुरु भएको छ होला, ठुलै छ होला, 2-3 करोड कतिको छ।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4मा पर्यटन विभागले निर्माण गर्ने भ्यू टावरको लागत 2 करोड छ। सुरुमा 1 करोड 70 लाख अनुमान गरिएकोमा लागत 25% बढ्ने आकलन गरिएको छ। कैलालीकै कैलाली गाउँपालिका वडा नम्बर 1 मा भ्यू टावर बनाउन प्रदेशको पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइले 10 लाख विनियोजन गरेको छ। बेतकोट नगरपालिकाले आर्थिक वर्ष 2074-75 मै बेतकोट ताल क्षेत्रमा 70 लाख खर्चेर 6 तले भ्यू टावर निर्माण गरिसकेको छ। भ्यू टावर बेतकोट ताल क्षेत्रको सहज अवलोकनका लागि बनाइएको नगरपालिकाको दावी छ। बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक चन्द।
सङ्घीय सरकारबाट पर्यटनको सम्बन्धीको सेक्टर, एउटा फोहोर व्यवस्थापन अनि एउटा पार्क उद्यान भनेर यो तीनवटा छनौट गर्नुपर्ने, तीनवटा मध्ये दुईटा छनौट गर्नुपर्ने थियो र एउटा पार्क उद्यान बनाउने भन्ने कुरा भयो, एउटा त्यो भ्यू टावर बनाउने भन्ने कुरा भयो। त्यो हाम्रो सर्वदलीय हुँदाखेरि नै निर्माण चाहिँ हाम्रो पाला भयो, योजना छनौट भएर बजेटको टेन्डर चाहिँ पहिला नै भएको थियो।
सुदूरपश्चिमको भूबनौट प्राकृतिक टावर जस्तै भएकोले अग्ला अग्ला डाँडा आफैमा टावर जसरी उभिएका छन्। तिनै डाँडामाथि फेरि अर्को टावर ठड्याउने तिनै तहका सरकारहरूको रुचि आफैमा बुझिन सक्नु छ। सुदूरपश्चिममा मात्र भ्यू टावरको नाममा 10 करोड 20 लाख खर्च हुँदैछ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कैलाली सहित सुदूरपश्चिममा दैनिक जसो अघोषित लोड सेडिङ हुन थालेपछि सेवाग्राही हैरान भएका छन्। प्रदेशको अस्थायी राजधानी धनगढीमा विगतदेखि नै विद्युतको अनियमित कटौती हुने गरेकोमा पछिल्लो समय पहाडी जिल्लामा पनि अघोषित लोड सेडिङ बढेको हो। तर नेपाल विद्युत प्राधिकरणले भने मर्मत सम्भारको कारण विद्युत कटौती गर्नु परेको बताएको छ। साथै गर्मी बढेपछि छिनछिनमा विद्युत आउने जाने समस्या बढेको प्राधिकरणले जनाएको छ। बिजुली छिनछिनमै आउने जाने हुँदा विद्युतीय उपकरण पनि बिग्रिन थालेका छन्। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा 65% घरधुरीमा पहुँच भएको राष्ट्रिय प्रसारण लाइनको विद्युत नै पटक पटक अवरुद्ध हुने गरेको पाइएको हो। प्रदेशको अस्थायी राजधानी धनगढीसँगै पहाडी जिल्लाहरूमा पनि बिना सूचना विद्युत कटौती हुँदै आएको हो। बत्ती आउँजाउँ गर्दा दैनिकीमा धेरै असर भइरहेको हो। धनगढीकी हेमा खड्का।
राति गएपछि गर्मी हुन्छ, हामीलाई इन्भर्टर छैन, गर्मी हुन्छ, खाना पकाउँदाखेरि पनि समस्या हुन्छ। रातमा त अब लगातार गइराखेको थियो, चिसो महिना सधैँ भइराख्छ, गर्मी महिना टाइम टाइमको जान्छ। लापरवाही त हो नि, गर्मी महिनामा गइराख्ने, अब चिसो महिनामा जान्न।
गर्मीको समयमा सधैँ बत्ती जाने गर्दा घरमा बस्नै नसकिने अवस्था रहेको बताइएको छ। दिउँसो र राति झ्याप झ्याप बत्ती जाँदा गर्मीले बस्नै नसकिने अवस्था आइरहेको गुनासो गरिएको छ। धनगढीका उदीप चौधरी।
धेरै समस्या परिरहेको छ। अब गर्मी महिनामा त मच्छर टोकिरहेको छ है, बत्ती जान्छ अनि चार्जमा प्रब्लम हुन्छ, चार्जै पुग्दैन अनि ब्याट्री पनि खराब भइहाल्छ, धेरै समस्या छ।
बत्ती जाने समस्याका कारण विद्यार्थीहरूलाई बढी समस्या भइरहेको छ। अनलाइन कक्षा पढ्ने विद्यार्थीहरूलाई त झन समस्या भइरहेको हो भने वार्षिक परीक्षाको तयारीमा रहेका विद्यार्थी पनि आजित भएका छन्।
पढ्न राम्रोसँग पाइँदैन, कुनै कुनै कुरा अनलाइन पढ्नुपर्ने हुन्छ, त्यसमा गाह्रो हुन्छ। अझै गर्मीको बेला बत्ती गएपछि पढ्न पनि मन लाग्दैन, राति पनि जान्छ।
तराईमा मात्रै नभएर पहाडी जिल्लाहरूमा समेत समय समयमा बत्ती जाने गरेको छ। कुनै समय तालिका बिना तथा जानकारी बिना नै बत्ती जाने गर्दा समस्या भइरहेको गुनासो गरिएको छ। बैतडीका लक्ष्मण विशी।
यहाँ बेला बेलामा बत्ती गएर धेरै समस्या भएको छ। अब विद्यार्थीहरूको परीक्षा पनि नजिक आइरहेको छ, विद्यार्थीहरूलाई पनि एक किसिमको बाधा भएको छ र धेरै उद्योग कल कारखानाहरू पनि चलिरहेका छन्, उनीहरूलाई पनि धेरै समस्या भएको छ बिजुली बेला बेलामा जाने भएकाले।
तर नेपाल विद्युत प्राधिकरणले भने मर्मत सम्भारको कारण विद्युत कटौती गर्नु परेको बताएको छ। साथै गर्मी बढेपछि छिनछिनमा विद्युत आउने जाने समस्या बढेको प्राधिकरणले जनाएको छ। विद्युत प्राधिकरण प्रादेशिक कार्यालयका प्रमुख जंगबहादुर चन्दको भनाइ भने यस्तो छ।
मेन्टेनेन्स काम भइरहेछ, रोड चौडा गर्दाखेरि चाहिँ लाइन छाड्नुपर्ने अवस्था छ, ठाउँ ठाउँमा सुधार काम भइरहेछ, त्यो गर्मीको लागि टार्गेट गरेर अपग्रेडको काम भइरहेछ, ट्रान्सफरको क्षमता बढाइरहेछ, कन्डक्टरको क्षमता बढाइरहेछ होइन। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा बत्ती चाहिँ गइरहेको होला। स्पेसली अहिले त हामीले तराईलाई फोकस गरिरहेको छौँ, किनभने गर्मी बढ्दैछ टेम्परेचर, अब हुरी बतास आउँछ, पोलहरू भाँचिन सक्छन्, लाइन चाहिँ लथालिङ्ग हुनसक्छ, भोल्टेज नपुगेर पङ्खा नघुम्ने, मोटर नचल्ने, एसी नचल्ने होइन। गर्मीको बेलामा काम गर्न गाह्रो हुन्छ पछि जेठ असारतिर। त्यसलाई चाहिँ गरेर अहिले वैशाखसम्म हामीले चाहिँ लगभग सबै सुधार कार्य गरिसक्यो भने त्यो बेलालाई टार्गेट गरेर हामीले अहिले सुधारका कार्यहरू गरिरहेको छौँ।
दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सुदूरपश्चिम प्रदेशमा सूचना प्रविधि प्रयोगशाला स्थापना गर्ने कार्यक्रम निष्प्रभावी भएको पाइएको छ। सुदूरपश्चिमका 9 जिल्लाका 88 स्थानीय तहमा रहेका सामुदायिक विद्यालयमा सूचना प्रविधिको प्रयोग गरेर पठन पाठन प्रभावकारी बनाउने उद्देश्यले सूचना प्रविधि प्रयोगशाला स्थापना गरिएको थियो। तर स्थानीय तहले बजेट कार्यान्वयन गर्न स्पष्ट कार्यविधि नबनाउँदा कमसल र पुराना कम्प्युटर र स्मार्ट बोर्ड खरिद गरिएको बताइएको छ। सूचना प्रविधि प्रयोगशालाका उपकरण उपलब्ध गराउने एजेन्सीले प्रयोगशाला सञ्चालन गर्न तालिम नदिएर उपकरण मात्रै जडान गर्दा स्मार्ट बोर्डको प्रयोग गर्न नसकिएको स्कुल तथा कलेजले बताएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सार्वजनिक शैक्षिक संस्थाको भौतिक संरचना विकास, सिकाई वातावरण सुधार र गुणस्तरीय शिक्षा सुनिश्चित गर्न योगदान गरी सार्वजनिक शैक्षिक संस्थालाई विद्यार्थीको सिकाइका लागि रोजाइको केन्द्र बनाउने उद्देश्यले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम 2076मा लागू गरिएको थियो। यो कार्यक्रममा भौतिक पूर्वाधारसँगै सूचना प्रविधिको माध्यमबाट समेत पठन पाठन गर्ने उद्देश्य राखिएको छ। स्थानीय तहले छनौट गरेको विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतको कार्यक्रम आवश्यकताका आधारमा दिने कार्यविधिमा उल्लेख छ। तर सुदूरपश्चिम प्रदेशका अधिकांश विद्यालयमा सूचना प्रविधि प्रयोगशालाका लागि खरिद गरिएका कम्प्युटर र स्मार्ट बोर्ड प्रयोगमा ल्याउन सकिएको छैन। कम्प्युटर र स्मार्ट बोर्ड सहितका उपकरण नेपालगञ्जको एक एजेन्सीले उपलब्ध गराएको भए पनि स्मार्ट बोर्ड प्रयोग सम्बन्धी तालिम उक्त एजेन्सीले नदिएको कारण बोर्ड चलाउन नसकिएको बताउँदै धनगढी उपमहानगरपालिका वडा नम्बर 18 को चन्द्रोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक शुभचन्द्र सुवेदी।
बिग्रिसकेका त खासै छैन, एक दुईवटा यी भिडियो क्यामेराहरू बिग्रिएको अवस्थामा छ। समस्या भनेको तपाईँको तालिम दिनुपर्ने हो, हामीले दक्ष बनाएर छोड्नुपर्ने हो नि त। त्यही पैसा अनुसार तालिमको पैसा पनि 2-2.5 लाख जति कति थियो होइन। त्यसको त्यो तालिम राम्रोसँग हाम्रो दुईचोटिसँग त आएर यसो हल्का हल्का सतही रूपमा तालिम 2 दिनसम्म त दिया हो नि। त्यसपछि फेरि हामी सम्पर्क पनि भएको छैन। चलाउनु पर्ने स्मार्ट बोर्डहरू हो नि त व्हाइट बोर्डको ठाउँमा, त्यसलाई हाम्रो सरहरू एक्सपर्ट हुन सक्नु भएको छैन, किनभने तालिमै पाउनु भएन राम्रोसँग।
सूचना प्रविधि प्रयोगशालाका लागि 6 लाख र 12 लाख बजेट छनौटमा परेका विद्यालयलाई दिइएको बताइएको छ। उपकरण खरिद कोटेसनका आधारमा गरिएको बताइएको छ। तर सामग्री उपलब्ध गराउने एजेन्सी काठमाडौँ, नेपालगञ्ज र चितवनको रहेको तथा ती एजेन्सीले स्टकमा रहेका सामग्री सुदूरपश्चिमका विद्यालयहरूलाई खरिद गर्न लगाएको धनगढीका कम्प्युटर व्यवसायीले बताएका छन्। स्मार्ट बोर्डमा एस पावर नामक सफ्टवेयर प्रयोग भएको तर त्यो चलाउन एजेन्सीले शिक्षकहरूलाई तालिम नदिएको कारण प्रयोगविहीन अवस्थामा कैलाली बहुमुखी क्याम्पसमा 2 थान स्मार्ट बोर्ड रहेको बताउँदै कैलाली बहुमुखी क्याम्पसका प्रमुख प्राध्यापक डाक्टर धर्मराज उपाध्याय।
स्मार्ट बोर्ड त प्रयोग भएको छ, खालि त्यो सफ्टवेयर मात्रै एउटा त्यहाँभित्रको चलाउन नजाने। तालिम त उसले एक दुई दिन सिकायो, अब सिकाएपछि हामीले अलिअलि सिके जस्तो पनि भयो। एक दिन हो कति गरेको थियो अनि मान्छे गइहाले, अब त्यो सम्पर्कमा छैन, तिनलाई बोलाएर फेरि गर्नुभयो।
स्थानीय तहलाई राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन गर्न बढी जिम्मेवार बनाएको भए पनि स्थानीय तहले त्यो जिम्मेवारी वहन गर्न नसकेको पाइएको छ। शिक्षा मन्त्रालयबाट कार्यक्रम कार्यान्वयन गर्न बजेट स्थानीय तहमा जाने भएकोले बजेटबाट लक्षित कार्यक्रम प्रभावकारी भए नभएको हेर्ने काम शिक्षा मन्त्रालयको भएको बताउँछन् राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका प्रवक्ता सागर आचार्य।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम माननीय राष्ट्रपतिको नाममा मात्रै दिएको हो। यसको कार्यक्रम छनौट गर्ने, कार्यक्रममा निकासा गर्ने, कार्यान्वयन गर्ने, त्यो सबै खरिद गर्ने सबै शिक्षा मन्त्रालयले गर्छ। यसमा हामीलाई चाहिँ यो हाम्रो कार्यालयलाई थाहा हुँदैन।
आर्थिक वर्ष 2076-77 देखि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले निरन्तरता पाएको छ, तर उपकरण खरिदमा मिलेमतो हुँदा कार्यक्रमको उद्देश्य ओझेलमा परेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले वन तक्षकको विज्ञापन खुला गरेसँगै थारू समुदायले समावेशी कोटा नछुट्याएको भन्दै विज्ञापन गर्ने कार्यको विरोध गरेका छन्। सुदूरपश्चिम प्रदेशमा थारू समुदायको जनसङ्ख्या 21% रहेको र 21% सरकारी कोटामा आरक्षण पाउनुपर्ने माग गरेका छन्। यसै सन्दर्भमा आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीसँग सहकर्मी नारायण अवस्थीले कुराकानी गरेका छन्।
तराईको आदिवासीका हिसाबले थारूहरूले चाहिँ आफ्नो क्लस्टर खोज्नु स्वाभाविक कुरा हो। यो कुराहरू सम्मान गर्न पर्छ। हामीले पनि यो कुराहरूलाई चाहिँ सिरियसली बुझेका छौँ। तर कानुन भन्ने कुराहरू नेपालको संविधानले नै संघीय प्रणालीमा मुलुक गइसकेपछि संविधान बमोजिम संघीय कानुन बन्ने र संघीय कानुन बमोजिम प्रदेशका अधिकारका सूचीमा रहेका कानुन प्रदेशले निर्माण गर्नुपर्ने भएको हुनाले संघीय निजामती ऐनमा यो व्यवस्था नभएसम्म प्रदेशले चाहँदा चाहँदै पनि भावनात्मक रूपमा हामी बहेर यो कानुनको व्यवस्था हामी गर्न सक्दैनौँ। संघीय निजामती त्यो अनुरूप आयो भने हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको अधिकारको कुराहरू, उहाँको मागको कुराहरू हामीले सम्बोधन गर्न सक्छौँ।
जनसङ्ख्याको आधारमा 21% छ, 21% छुट्याइदिँदा त झन् अग्रगामी हुन्थ्यो नि व्यवस्था।
यो संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अग्रगामी नै एउटा व्यवस्था पनि हो, संविधान पनि त्यो अनुरूप हो। तर कानुन, संघीय कानुन त्यो अनुरूप नबनेसम्म अग्रगामी हो भन्ने जान्दा जान्दै पनि हामी त्यो व्यवस्था गर्न सक्दैनौँ। संघीय कानुनमा बाजिएका हदसम्म हाम्रा कानुन स्वतः निष्क्रिय, स्वतः बदर हुने भएको हुनाले यो विषय संविधानमा उहाँहरू सूचीकृत हुनुभएको छ, थारू अनि त्यस पछाडि राणा थारूहरू सूचीकृत हुनुभएको छ, त्यसको पपुलेसन 21% छ भन्ने कुराहरू हामीलाई पनि जानकारी छ, यहाँहरूलाई पनि जानकारी छ। यो कुराहरूको हामी सम्मान गर्छौँ। तर उहाँहरूले जसरी अहिले चाहिँ प्रदेशको लोकसेवा, हाम्रो प्रदेशको निजामती सेवा विधेयक संसदीय समितिमा चाहिँ अड्केर बसेको छ, 8-9 महिना भयो। उहाँहरूले मुद्दा मामिला इत्यादि गर्नुभयो भने पनि आखिर यो प्रदेशको एउटा अवसर चाहिँ चुक्ने हो। मैले उहाँहरूलाई पनि भनेको छु, यो विषय एउटा चाहिँ कानुन त सम्बोधन गर्नुपर्ने विषय भएको हुनाले संघीय कानुन संशोधन गर्ने कुराहरूमा हाम्रा प्रयत्न हामी पनि गर्छौँ, तपाईँहरू पनि गर्नुहोस्। संघीय सांसदहरूसँग अलिकति लबिङ गरौँ, संघीय सरकारसँग चाहिँ यो विषयमा चाहिँ कन्सर्ट गर्ने कुराहरू चाहिँ हामी पनि गर्छौँ, तपाईँहरू पनि गर्नु। तर प्रदेशको लोकसेवाको कुराहरू जुन छ, रोक्ने कुराहरू, त्यसमा मुद्दा मामिलाको कुराहरू अहिले गर्न हुँदैन। आगामी दिनको लागि हामीले चाहिँ गर्ने हो। कानुन भनेको भूत प्रभावी हुँदैन। हाम्रो यो आयोग खुलिसकेको छ, उहाँहरूको विषय छ। हामी कानुन संशोधन गराउनुको निम्ति संघीय निजामती ऐनलाई संशोधन गराउनेपट्टि हामी सबैजना एकदम संयुक्त इफोर्ट लागौँ। प्रदेशको मामिलामा संघीय कानुन संशोधन भइसकेपछि त हाम्रा कानुन सोही अनुकूल हुनुपर्ने कुराहरू संविधान त छ, व्यवस्था त छ, हामीले चाहिँ व्यवहारिक हिसाबमा पनि त्यो कुराहरू हुन्छ नै।
प्रदेशको जुन विशिष्ट अवस्था छ त्यो विशिष्ट अवस्थालाई सम्बोधन गर्न नसकिने भएर यो संघीय निजामती ऐनकै आधारलाई लिनु परेको हो।
एकदमै हाम्रा कानुनहरू, हाम्रो यत्रो बेरोजगारी छ, तपाईँहरूले लेख्नु भएको छ नाकामा यत्रो लर्को छ भनेर लेख्नु भएको छ, त्यसको समाधान भनेको प्रदेशमा रोजगारी सिर्जना गर्ने कुरा हो। प्रदेशमा रोजगारी सिर्जना गर्नको लागि दुईटा महत्त्वपूर्ण विधेयकहरू प्रदेश विधायन तथा प्रदेश मामिला समितिमा अड्किएर बसेका छन्। त्यो मध्येको एउटा प्रदेशको निजामती पनि हो। प्रदेशको निजामतीमा ती कुराहरू समावेश गराउनको लागि संघीय ऐन संशोधन नभइकन हामी गर्न सक्दैनौँ। अहिले आजको अवस्थाको विद्यमान संघीय ऐन बमोजिम हामीले यो प्रदेशको लोकसेवा खोलेका छौँ। यो एक स्टेप अगाडि जाने कुरा हो। हामीले यही व्यवस्था अहिले माग गरेर पछाडि धकेलिने कुराहरू छैन। जनजातीय सूचीमा उहाँहरू अहिले पनि चाहिँ आफ्नो आरक्षण कोटामा चाहिँ दिन सक्नुहुन्छ, तर यो राणा थारूकै सूचीमा चाहिँ सूचीकृत यो ऐन व्यवस्था के अरे ऐन व्यवस्थापन नभएको हुनाले अहिले उहाँहरूले यो रोक्न हुँदैन भन्ने कुराहरू निवेदन हो।
उनी थिए सहकर्मी नारायण अवस्थी, आन्तरिक मामला तथा कानून मन्त्री पूर्णा जोशीसँग कुराकानी गर्दै। नेपाल पत्रकार महासंघको 67औं स्थापना दिवस कैलालीमा पनि मनाइएको छ। स्थापना दिवसको अवसरमा महासंघको सुदूरपश्चिम प्रदेश समिति र कैलाली शाखाको संयुक्त आयोजनामा खाद्यान्न वितरण गरिएको छ। महासंघका प्रदेश अध्यक्ष लोकेश रावलका अनुसार असहाय, मानसिक रोगी तथा अभिभावकविहीन भएका व्यक्तिहरूको सहारा बनेको मानव सेवा आश्रमलाई खाद्यान्न सहयोग गरिएको हो। यस्तो स्थापना दिवसको अवसरमा नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समिति र कैलाली शाखाको आयोजना तथा खेलकुद पत्रकार मञ्च कैलालीको संयोजनमा मैत्रीपूर्ण फुटसल प्रतियोगिता पनि गरिएको छ। प्रतियोगिताको आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले उद्घाटन गरेकी थिइन्। उनले मुलुकको सर्वाङ्गीण विकासमा पत्रकार तथा सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताएकी हुन्। प्रतियोगितामा पत्रकारको समूह कले समूह खलाई 7-5 को गोलले पराजित गरेको छ। प्रतियोगिताका विजेता र उपविजेतालाई नेपाल पत्रकार महासंघले ट्रफीसहित पुरस्कार वितरण गरेको कैलाली शाखाका अध्यक्ष हिमाल जोशीले बताएका छन्। 5 वर्षमा कैलालीमा 65,000 मतदाता बढेका छन्। 2074 सम्पन्न स्थानीय चुनावको समयमा कैलालीको कुल मतदाता संख्या 4,60,577 थियो। अहिले त्यो संख्यामा 65,165ले थपिएको छ। अहिले कैलालीको मतदाता संख्या 5,25,125 पुगेको छ, जसमध्ये महिलाको संख्या 2,79,010, पुरुष मतदाता संख्या 2,56,104 र अन्य मतदाता संख्या 11 रहेको छ। जिल्लाको धनगढी उपमहानगरपालिकामा सबैभन्दा बढी 93,151 मतदाता रहेका छन्। कैलालीमा जम्मा 619वटा मतदान केन्द्र निर्धारण गरिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा तीन तहकै सरकारबाट भ्यू टावरको नाममा बजेट विनियोजन गर्ने होडबाजी, अग्ला डाँडामा निर्माणाधीन टावरको औचित्यबारे भने चौतर्फी प्रश्न। गर्मी बढेसँगै सुदूरपश्चिम प्रदेशमा अघोषित लोडसेडिङ हुन थालेपछि सेवाग्राही हैरान, बिजुली छिनछिनमै आउने जाने हुँदा विद्युतीय उपकरण पनि बिग्रिन थाले। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत सूचना प्रविधि प्रयोगशाला स्थापना गर्ने कार्यक्रम प्रभावकारी भएन, उपकरण जडान भए पनि तालिम अभावले प्रयोगमा ल्याउनै बाँकी।
र अछाममा बलात्कारको झुटो आरोप लगाउने युवतीलाई 3.5 वर्षको जेल सजाय। सहमतिमा यौन सम्बन्ध राखेको पुष्टि भएपछि युवकलाई भने सफाई।
यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेज लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।